आइसक्यो है गाइज, यहाँ चाहिँ पखेटा आइपुगेको छ है।
बेहोसै हुँदैन मासु भनेको।
फेरि पखेटा टक्क लाएर यहाँ खाने।
मैले भने।
बहिनीहरूको चाहिँ ठिक छ है। गाइज है, आज चाहिँ हामी यहाँ वाइल्ड लभ रेस्टुरेन्टमा आइपुगेका छौँ। हाम्रो केशर भाइको रेस्टुरेन्ट हो यो चाहिँ है। यता दल भान्जा रोशन भाइ, भित्र केटाहरू छन्। यहाँ चाहिँ चट्ट ल वाइल्ड लभ भनेर है, वाइल्ड भनेको चाहिँ जङ्गली लभ अरे यो चाहिँ। चट्ट लाएर हामी चाहिँ यहाँ ल हाम्रो मामा श्री पनि उपस्थित भइसक्नु भएको छ है। अब यहाँ ल टक्क लाएर अब म भित्र देखाउने छु तपाईँहरूलाई भित्र कस्तो छ। चट्ट म चाहिँ भित्र छिर्छु, यसरी एन्ट्री चट्ट लाएर। अब यहाँ खतरा छ, तपाईँहरू पनि आएर बस्न सक्नुहुनेछ। चट्ट लाएर यहाँबाट यसरी छिरेर हाम्रो केशर भाइको उहाँ नै हो है। यो चाहिँ हाम्रो सट्ट कुन गाउँ हो यो?
आर्टिफिसियल हो कि रियल हो भन्नु?
यो त ओरिजिनल जस्तै छ त। अनि यो त होइन, यिनीहरू तल तल चाहिँ यो माथि माथि चाहिँ अलिक आएको हो।
माथि त आएको भइहाल्यो। यहाँ हेर्नु त ल
यिनीहरू त रियलै हो नि यिनीहरू त होइन।
यो
चट्ट लाएर गाउँ बेसी रियल जस्तै छ होइन, रियलै हो यो चाहिँ।
ल हेर्नु, यो कुन गाउँ होला? यो रियल जस्तै होइन, रियल हो नि।
त्यो माथि चाहिँ आर्टिफिसियल हो। हामी लाएर ल चट्ट यसरी यहाँ पारिवारिक वातावरण भएको वाइल्ड लभ रेस्टुरेन्टमा चाहिँ छिरेका छौँ। साथीहरू माथि बसिरहेछ। टक्क लाएर सुकुटी चटपटे है, यो चाहिँ सुकुटी चटपटे, यो चाहिँ विशेष अरे।
यो यहाँको विशेष आइटम हो यो।
ल टक्क लाएर उहाँ हुनुहुन्छ हाम्रो ओनर केशर पुरी रै।
खै उसले आएर राजा के अरे त्यो उसले
ऊ चाहिँ त्यो त आउँछ बिस्तारै अब ऊ होइन। यहाँबाट टक्क लाएर हेर्न सक्नुहुनेछ पारीको त्यो अपार्टमेन्ट, यो चाहिँ सन सिटी है। यो सन सिटीको अपोजिट साइडपट्टि पर्छ यो चाहिँ। टक्क मनोहर खोला भरि टक्क लाएर ल है यसरी मनोरम दृश्य हेर्दै एयरपोर्ट पनि त्यतै छ। टक्क लाएर उतापट्टि फेरि मड्रिक छ, उतापट्टि छानो, यो चाहिँ चिया हो त्यस्तो। टक्क लाएर ल लाइभ म्युजिक पनि हुन्छ यहाँ चाहिँ फट्ट होइन।
हामी चाहिँ यसो दाइ आज ढिँडो खाउँ भनेको, म ढिँडो खान आएको होला।
हामी चाहिँ यहाँ अब यहाँ 6-7 जना भेला भइसकेका छौँ हामी। चट्ट लाएर अचानक आइपुगेको यहाँ है। आज चाहिँ हामी अब चाहिँ म यहाँ हाम्रो भाइलाई थोरै सोध्न चाहन्छु है म चट्ट लाएर। अनि यो वाइल्ड लभ रेस्टो खोल्ने ऊ चाहिँ कहाँबाट आयो आइडिया?
अनि यो हामीले हलेसीमा पनि खोलेका छौँ।
हजुर।
हलेसीमा छ एउटा सिन्धुलीमा पनि छ, त्यसकै शाखा स्वरूप हो यो।
ए अँ
हामीले त्यसको शाखा त्यहीसँग एट्याचमेन्ट गरेर यो शाखाको रूपमा चलाएको छौँ।
अँ
यहाँ हामीले नाम मात्रै अलिक फरक फरक परेको छ, अरू सेम हो।
हजुर।
अनि यो चाहिँ पहिलेदेखि नै हाम्रो यो हलेसीमा चाहिँ हाम्रो हलेसी भिलेज, हलेसी भिलेज भनेर हामी त्यो महादेवस्थान मन्दिरदेखि यतापट्टि साइडमा छ, त्यहाँ त्यो जाम्बालादेखि यतापट्टि हो, जाम्बालासँग टच भएको छ।
हलेसीमा चाहिँ के नाम छ? हलेसी भिलेज। हजुर। जाम्बाला।
चुरोट भनेर नि पाइन्छ है खानु।
त्यसपछि सिन्धुलीको खुर्कोटमा ठ्याक्कै बस पार्क, खुर्कोट बस पार्कमै छ हलेसी भिलेज।
हलेसी भिलेज होइन त त्यहाँ।
यसको पनि नाम हामी हलेसी भिलेजै राखेको थियो, तर यहाँ चाहिँ हलेसी भिलेजकै नामबाट हामीले यसलाई वर्ल्ड वाइल्ड लभ भनेर नाम राखेका छौँ।
चेन्ज गर्नुभयो नि त। कति भएर खोल्नु भएको यहाँ चाहिँ?
यो भर्खरै हो, भर्खर तपाईँको यो 2 महिना हुन लाग्यो ओपनिङ गरेको चाहिँ, भर्खर भर्खर सुरु गरेको, 2 महिना हुन लाग्यो।
ल हामी चाहिँ यहाँ खाँदै पनि छौँ।
ग्रान्ड ओपनिङमा हामी बोल्यो कि त्यसो भए त।
टेस्ट लिइसकेँ मैले चाहिँ, दामी रहेछ टेस्ट।
टेस्ट लिँदा यो
हेर्दै मलाई बबाल छ जस्तो लाग्यो चाहिँ।
सुकुटी साँधेको यो चाहिँ गुन्द्रुक
यहाँको विशेष आइटम हो यो।
पुरै विशेष आइटम हो नि त। ल बधाई छ है त्यसो भए, प्रगति उन्नति गर्दै जानुहोस्।
यसले यो आइटम हामीले सायद यहीँबाट सुरु गरेका छौँ।
यसको लोकेसन ठ्याक्कै बताइदिनु त, छिर्दा चाहिँ कता कताबाट?
यो ठ्याक्कै पेप्सी खोला टाउन प्लानिङको नयाँ प्लानिङको हलेसी मार्टबाट छिरेपछि हाम्रो यो चियाको छेउमा, यो चिया चाहिँ अलिक पुरानो हो, पहिलेदेखि थियो, त्यो चियाकै छेउमा छ। र अर्को यो पेप्सी खोलाको अपार्टमेन्टको just opposite Sun सिटीको
Sun City, Sun City भन्छ त्यहाँ चाहिँ होइन त।
नयाँ प्लानिङ भन्ने नि।
नयाँ प्लानिङ सन सिटीको ठ्याक अपोजिट।
पुरै अपोजिट साइडमा होइन, आएर चाहिँ भरपुर मनोरञ्जन लिँदै खाँदै सक्नुहुन्छ होइन। के के आइटम पाउँछ त?
यहाँ धेरै छ।
विशेष त यही रहेछ। नाम चाहिँ के हो?
सुकुटी,
यसको सिकुटी चटपटे भन्छ यो।
मिठो रहेछ यसो त।
सुकुटी चटपटे चाहिँ। अरू
यो लगायत सेकुवाको आइटमहरू सबै छ। उनी सेकुवाहरू पनि छ यहाँ।
सेकुवा चाहिँ आगोमै पोल्छ कि
आगोमा एकदम, यहाँ दाउरामा एकदम, दाउरा खोटाङको दाउरामा यहाँ सेकुवा पोलिन्छ
दाउरामा होइन।
खोटाङकै दाउ चाहिँ?
एकदम यो।
यो चाहिँ कडा आयो है।
र हामी यहाँ बालजी खोलाको होइन, खोटाङको जयराम घाटको दाउरा हो।
बाल्छी खोलाको दाउ।
जयराम घाटको होइन।
खोटाङको माटोको दाउरा।
ठिक छ। ल ल, यहाँ चाहिँ खोटाङकै दाउरामा पोलेको सेकुवा खानु पाउनुहुनेछ।
त्यस्तो छ यहाँनिर।
सेकुवा पनि आउँदैछ है, त्यो पनि अर्डर गरिसकेको छ हामीले चट्ट लाएर। भाँडो चाहिँ के अरे यसको नाम चाहिँ?
यसको नाम चाहिँ खासमा यो अर्डर कनेक्सन बक्स भन्छ यसलाई।
अर्डर कनेक्सन
यो चाहिँ हामीले अर्डर गर्नलाई उठिरहनु पर्यो, गइरहनु परेन। हामीले यसलाई यहाँ एक क्लिक, यहाँ घन्टी हुन्छ, यो हामीले यहाँ घन्टी लाउने बित्तिकै त्यो ठ्याक्क तल काउन्टरमा यसको सूचना गइसक्यो।
गइसक्यो होइन, सूचना गइसक्यो। काउन्टर।
र काउन्टरमा सूचना गइसकेपछि काउन्टरबाट अटोमेटिक मान्छे यहाँ आउँछ।
आउँछ।
र सँगसँगै यसले तल सेफलाई पनि जानकारी गराउँछ यसले। यो अर्को बोल्ने सहितको पनि हुन्छ भनेकोले गर्दा हामीले यसलाई परीक्षण स्वरूप यसलाई परीक्षण गर्न खोजिरहेछौँ।
ठिक छ।
बोल्ने
बुझ्दैन कुरो होइन। ल ठिक छ, एकदम राम्रो कन्सेप्ट भयो यो चाहिँ है।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
आइ पनि सक्यो होइन, ल बजिसक्यो, बहिनीहरूले ल्याइ पुऱ्याइसक्नु भयो है। ल welcome love है त। ल होइन, देखिहाल्यो होइन।
यसको विशेषता छ, यसको काम देखिहाल्यो नि त। त्यो भाँडो मात्रै होइन यो, यसको काम धेरै छ, यसको काम धेरै छ।
निकै यसको
ट्याक्कै यसले चाहिँ अर्डरिङ बक्स यो एकदम सुइटेबल छ।
आइसक्यो होइन, अर्डर बक्स।
हामी अब यो प्रत्येक टेबलमा एउटा छ, यो टेबलमा लिएर ठ्याक्कै यो बजाएपछि
ल ठिक छ, धन्यवाद जानकारीको लागि है त। ल तपाईँहरू पनि आएर खानुभयो भने चाहिँ लाएर सेकुवा आइपुगेको छ है गाइजहरू। सेकुवा अब खाँदैछौँ, चट्ट त्यता पनि छ। 2 केजी 1 केजी मगाएको, 1 केजी मात्रै आएछ, त्यहाँ यहाँ खाँदैछौँ हामी चाहिँ यहाँ होइन। है यो अलिक पर्दाले गर्दा लु चाखौँ, लु
के यस्तो हुनु पऱ्यो क्या, खाने बेला अब गिलास दिँदाखेरि आँखा रातो न रातो
छिटो भनेकोले गर्दा यसले
लु म पनि चाखिहाल्छु है त।
अलिक सेकाउनु चुरुम्म हुनु पऱ्यो क्या, ट्याक्क, अनि त्यसपछि दामी हुन्छ।
हो र होइन, सबै यहाँ चोप्ने हो अब।
अलिकति मिठो छ, अलिक पाकेन कि बरु बङ्गुर पऱ्यो, त्यो पनि हुन्छ फेरि।
अब सट्ट
बरु बङ्गुर भने
अर्को महिना चाहिँ अब आजैबाट नयाँ बस्तीमा जाने तयारी हो।
हो, सेकुवा चाहिँ दामी है त्यस्तै।
आफूले खाने पिउने मस्त।
फेरि नेपमा पुऱ्याइराख्ने भ्याइहालिन्छ। होइन, यहाँ गजब मिग्नु लाग्छ हौ।
रेकर्ड है अब।
होला होला
चोक्टा ठुलो भएन कि पातला भयो,
बुहारी हुन्छ
अलिक सानो भयो भने त्यो पाक्छ फेरि।
होइन यो
राम्रो
दामी।
तर त्यो भन्दा नि अगाडि त्यो बाइक हराएको दिन खै किन किन त्यति त्यो चाहिँ मजा लाग्यो मलाई है।
यसलाई नि यसलाई यति नै गरेर अर्को पखेटा क्या, पखेटा पखेटा पोल्नु पऱ्यो।
खानु पनि दिक्क भएको छ।
त्यो साइलाको त्यो पार्टीको दिन चाहिँ पोलिसो
यसलाई यति यति गर्नु है, पोल्दैन धेरै हुन्छ है।
अब निस्कौँ, यति नै गर्नु। ल
त्यो साइलाको पार्टीको दिन चाहिँ अलिक खास अरू बेलाको भन्दा ठुलो नि भएको हो नि, त्यो चाहिँ डरेको नि थियो। त्योभन्दा अगाडि खाएको त हाम्रो त बबालको थियो त है।
बाबा नि
मेरो बाउको गरिदिन्छन् भने गर्ने हो, नभए
मैले दुईवटा
तर हिसाब गर्दाखेरि त घाटै पो पर्ने रहेछ हौ।
होइन त, अनि पैसा त स्टक हुन्छ नि त।
त्यही कहिले काहीँ दुर्घटना परेर चाहिँ उ भयो भने मात्रै त्यो फाइदा रहेछ।
बिरामी सिरामी भइयो भने यतातिर भयो।
होइन, बिरामी भनिन्छ कि त्यो क्लाइम गर्नलाई यति गाह्रो छ,
किसनले मैले त जमानामै गरेको निकाल्ने बेला हुनु आँटिसक्यो।
अब चाहिँ गर्दिनँ म त हो। फेरि क्लेम गर्ने पनि नदिँदो रहेछ।
ल दिँदैन फेरि।
अस्ति भूकम्पको बेला त्यत्रो मान्छे मऱ्यो है, इन्सुरेन्सहरू पनि तर कसैले भेटिदिएन, सबै 4 लाख लाख
तपाईँको छ
यो इन्सुरेन्स कम्पनी त नि मलाई त डर लाग्छ, भाग्छ त पनि त कहाँ
हुने मेरो भाइले गरेको केस लगमा अब अङ्कलले सरले नै
त्यो को कि अहिले मेरो मान्छे कति इन्सुरेन्सवाला छन्, एकचोटि क्लाइम गर्ने हो कि मान्छे यसमा महामारी आएर।
यस्तो हो क्या, कस्तो छ भने अब त्यो जस्तो 10 लाखले इन्सुरेन्स गर्ने 10 लाख केस भयो होइन, 1-2% हो, अब त्यो मेरो फाइदा पनि भयो। तर के चाहिँ भने ल मैले इन्सुरेन्स छ, मैले इन्सुरेन्स क्लेम गर्नुपर्ने यति लफडा छ। त्यो मैले अस्ति बाइककै केसमा पनि मैले किन्दा त त्यो ठाउँ हेरेर हेरेर गयौँ हामी
म 220मा एक्सिडेन्ट पर्दाखेरि त्यो मेरो 220 एक्सिडेन्ट पुरा अगाडिको हुँदाखेरि मैले क्लेम गरेँ, सबै कुरा बनाएर लिएर आएँ।
अङ्कल रेवतीको भाइकोमा पुगिसक्नु हो।
खर्च चाहिँ गरेँ 10,000 रुपियाँ, दिमाग हुन सक्नुपर्छ कि 10,000मा मेरो सबै बाइक बनियो, नयाँ नै भयो। सोरुममै लगेर बनाएँ 10,000मा सबै। त्यहाँबाट मैले 40,000 रुपियाँ दिएँ भने त्यहाँभित्र चिनीको 40,000 50,000को बिल बनाएको। त्यो बनाउँदाखेरि त्यहाँबाट 50% काटिदियो। मैले के काटेको त मेरो त 50,000 यत्रो भएको त 12,000मा सिध्याएर अनि त्यहाँबाट चाहिँ मैले भरे झगडा गरेर मैले त सिधै भनेँ त्यता इन्सुरेन्स हान्ने आउँछ किन 10-12 हजार रुपियाँ किन लिइरहेको छ किन 40 तिर्ने गर्ने त? हाफ इन्सुरेन्स गऱ्यो भने त हाफ पैसा किन हाफ गर्ने भनेर किन हामीले बढी तिर्ने? 1800 रुपियाँ हामी तिर्छौँ, 80 दिँदा किन हामीले 6000 7000 रुपियाँ तिर्नु पऱ्यो भनेर भन्दाखेरि पछि के मलाई भनेको 75% कि बल्ल बल्ल झगडा गर्ने। त्यो पनि म सोरुमले फोन गरिदिएर अनि त्यहाँबाट उसलाई दिनुभयो, उसको यस्तो भएको हामी भेटाएको सबै पार्ट
त्यो टिम इन्सुरेन्सको टिम छुट्टै, त्यो फेरि त्यो बिल हेर्ने टिम छुट्टै, अनि फेरि फिल्डमा हेर्ने टिम छुट्टै।
आइसक्यो है गाइस, यहाँ चाहिँ पखेटा आइपुगेको छ है। फेरि पखेटा टक्क लाएर यहाँ खाने कुरा गर्दैछौँ अब यहाँ है, टक्क लाएर है।
मात्र खाने
खोला त्यो बोतल।
अब कुन आइटम खाने त यहाँ?
चिकन विङ्स ल।
ठिक छ, ठिक छ, चिन्ता नगर्नु न। यहाँ हामी हुन्जेल
कहाँ हुन्छ हामीलाई टेन्सन के हुन्छ दाजु?
भोलि बिहान उठेर फेरि आएर तिर्ने।
तिर्ने के भयो?
अहिले तिर्नु भनेको नि त। यो उयो मिठो लाग्छ र मैले तपाईँलाई यो भनेको ठिक छ।
ठिक छ, अहिले होइन बाइक नेपाल हामी त्यो पनि छ नि त यहाँ।
कसो त उइसको आइटम कसो त? मिठो लाग्यो बङ्गुर भन्दा यो ठिक हो कि? अलिक हरियो हुन्छ नि त। अब यहाँको आइटम के चाख्न बाँकी छ त हामीले अब?
एकैचोटि नजाने भोलि पर्सि चाहिन्छ। आज खाँदै पछि आउँदैन, यो चाहिँ खानु मन छ भनेर चाहिँ भनिराख्ने, पछि आउँदैन। किनभने यहाँ साथी हुँदैन।
थाहा त हुनु पऱ्यो नि त, यो पाइटल त भन्दा
टक्क
त्यसको अघि बाँकी नगरे।
धेरै हुन्छ नि त। पठाएको कि यहाँ हुन्छ कि लाटो छैन, यहाँ त लाटो छैन त यार।
तपाईँको यहाँ भाइ हो।
हाल्नु दाइ
उसले यस्तोमा ल्याएर चाहिँ नमस्कार गर्ने जति अरू बोतल लिएर आऊ, खाने खाइन्छ त। पठाउले के स्पोन्सर गरेको छ कि यहाँनिर यस्तोमा त
यो पठाएको पठाएको भन्दा पनि पठाएको हाम्रो लिङ्क हो, लिङ्क हो। पठाएर राति तर के राति 12-1 बजी पनि अर्डर गरिदिन्छ र।
अनि गर्ने के त्यतिकै अर्डर लिएर हुन्छ।
पठाउको त ठुलो ग्याप पऱ्यो त यहाँ त।
हो, हामीलाई दिने भनेको अचार
हामीले खाना बाँकी के लागि अचार
यो अचार ल्याइदिनु ल, ए अचार त्यहाँ रहेछ।
यो सबैभन्दा स्पेसल
खाने यस्तो ठुलो त्यहाँनिर तपाईँको होटलै छैन।
यो चुरोट एउटा बन्दाइदियो है।
म चिनेको प्रायः त्यो माथि खाँदैन, यहाँ खान्छ अनि व्यापार गर्छ अनि यहाँ खाएर मान्छे जाने सँगसँगै 3000 रुपियाँ बनाइदिनु, तिर्नु त पऱ्यो नि भनेर त्यो चिनेर भनेको। म सिधा मान्छे हो, लाइन टपाउँछु, त्यो चित्त बुझ्छ त्यस्तो खालको मान्छे कि म चाहिँ। यो पल्लो पल्लो आउने सबै फेरि डाइरेक्ट मेरो भान्जा यो पल्लो होइन, अब त भ्याइँदैन, म गइँदा पनि होइन, त्यो रुँडाइहाल्छ नि उसले, बारीबाट भान्जाहरूले आउँछ मेरो घरै घर भएको है पल्लो उहाँ पनि बनाइदिएको तल यो फर्निचर 4.5 लाख सबै अन्डरग्राउन्ड उठ्यो, अन्डरग्राउन्ड जान्छ, टोइलेट टोइलेट सबै अन्डरग्राउन्ड हुन्छ हो कि।
अझै चाहिँ फेरि साथी जोसमा जाउँछ भनेको बस्नै मन लाग्छ। हो। त्यसो नि अन्डरग्राउन्ड बनाउनु भनेको नमामा माटो हालेको पुरै।
अन्डरग्राउन्ड चाहिँ टोइलेट हेरौँ न, उतापट्टि छ, हेर्न पाइहाल्छ। अहिले मान्छे चिनेको भेट्न बेर लाउँछ।
त्यो घरमा हुक्का लाउँछ नि, घरतिर हुक्का लाउने काम गरेको मान्छे
त्यो हुक्का काम छैन, त्यो कामै नलिए हुन्छ।
त्यही त एउटा त्यति मात्रैले फाइदा हुने काम भए अब त्यसले गरिहाल्थ्यो।
फाइदा हुँदैन क्या हुक्कामा कहिले पनि।
फाइदा हुने काम नभएर चाहिँ त्यो मैले अस्ति गरिदिएको, मलाई भने म भ्याउँदिनँ, गरिदेऊ न भनेको।
हुक्का किन लाउनु पऱ्यो अहिलेको जमानामा?
त्यही त मैले त्यही भनेको, रेलिङ लाउनु नि पर्छ।
यिनीहरूको अचार छ कि यसले चाहिँ भोलि ह्याङ नबनाउने अचार हो। हेर्नु त सानो आइटम
हो, के हो? बिरामीमा मसला।
यो आइटम छ है। यो सबै सबै थोक एक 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 चाखेर जाउँ न। हो।
होइन, मैले त यो अघि विदेशी सिस्टमको तल आएँ, अनि त्यही भएर म चाहिँ नेपाली सिस्टम ल्याउनु न भनेर। होइन, उनीहरूले विदेशीमा गएर चाहिँ हामीले भनेको के गर्ने, खाने।
त्यो आम्बोको पत्ता पनि 5%
कि त्यही त्यही हो, त्यो चाहिँ मलाई थाहा है।
म चाहिँ बाहिर जानु।
मलाई फेरि कसरी पचाउनु सक्ने मान्छे मिल्ने, त्यो स्वात्तै मिलेको भने त्यसले स्वात्तै काट्दो रहेछ। मान्छे यत्तिकै होइन हल्लिरहेको सुनेको छैन, समय राति 1 बजी त हल्लिरहेको। अनि जा, मलाई त्यो बिरामी छ, म त हल्लिने बिरामी, त्यो बाइक लिएर आएछ भन्दै आएको। हल्लाउनु चाहिँ हल्लाएर चाहिँ बाँच्न मात्रै आउँदैन क्या त्यो मिटिङमा।
240, 240 रुपियाँ।
2100 रुपियाँ पर्छ भनेको हामीले यसमा लिएर
त्यति सर्भिस गर्नु परिहाल्छ अहिले।
मैले भनेको कुरा कि
बहिनीहरूको चाहिँ ठिक छ है।
सर्भिस सर्भिस कस्तो छ?
जोडी सर्भिस चाहिँ
बहिनीहरूको सर्भिस कस्तो छ?
एकदम
मुना मदनहरू चाहिँ त्यस्तै ड्रेसिङ एउटै छ, तलमा चाहिँ अलिकति फरक छ।
गङ्गा जमुनाको हो नि म त।
गङ्गा जमुना।
यो चाहिँ यहाँको ड्रेस हो यो।
गङ्गा चाहिँ अलिकति मोटो, उता जमुना चाहिँ पातलो
हामी मदनै बनाउनु पऱ्यो क्या।
हो। उताबाट स्लिम हुने हो, उता चाहिँ मोटाउने हो।
बङ्गुर खानुपर्छ मोटाउनलाई,
बङ्गुरले मोटाउँछ नि, बङ्गुर कसैको
त्यही नखाएर नमोटाएको हो नि त।
बङ्गुर बङ्गुर
कुन बनाउनु पर्ने होइन, म चाहिँ उपद्रव आउनुको छोरा भएर
यस्तो हो,